नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु कसरी तपाईहरुले आफ्नो मोबाइलको ब्याट्रीलाई लगभग 12 देखि 24 घण्टासम्म प्रयोग गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुले आफ्नो मोबाइलमा यो दुईवटा सिक्रेट सेटिङलाई इनेबल गर्नुभयो भने यो मेरो ग्यारेन्टी रहेको छ, तपाईहरुले आफ्नो मोबाइलको ब्याट्रीलाई लगभग 12 देखि 24 घण्टासम्म एकदमै सजिलोसँग प्रयोग गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइलको यो दुईवटा सिक्रेट सेटिङको बारेमा जान्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्। र साथीहरू, अब म तपाईहरुलाई बताउन गइरहेको छु त्यो दुईवटा सिक्रेट सेटिङको बारेमा, जुन सिक्रेट सेटिङको प्रयोग गरेर तपाईहरुले एकदमै सजिलोसँग आफ्नो मोबाइलको ब्याट्रीलाई लगभग 12 देखि 24 घण्टासम्म प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, त्योभन्दा पहिला तपाईहरुसँग मेरो एउटा सानो रिक्वेस्ट रहेको छ, अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइलको ब्याट्रीलाई लगभग 12 देखि 24 घण्टासम्म प्रयोग गर्नको लागि आफ्नो मोबाइलको सेटिङलाई ओपन गर्नुहोस्। साथीहरू, आफ्नो मोबाइलको सेटिङलाई ओपन गरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र तपाईहरुले यहाँनिर तलपट्टि आउनुपर्ने हुन्छ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ एबाउट फोन भनेर लेखेको छ। यो एबाउट फोनलाई एकचोटि टच गर्नुहोस्। साथीहरू, एबाउट फोनलाई टच गरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ बिल्ड नम्बर भनेर लेखेको छ। तपाईहरुले यो बिल्ड नम्बरमा चाहिँ 10 चोटि टच गर्नुपर्ने हुन्छ। यो बिल्ड नम्बरमा 10 चोटि टच गर्नुहोस्। साथीहरू, बिल्ड नम्बरमा 10 चोटि टच गरिसकेपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ you are already a developer भनेर लेखेको छ। भन्नाले अब चाहिँ हाम्रो मोबाइलमा डेभलपर अप्सन चाहिँ इनेबल भइसकेको छ। र साथीहरू, अब डेभलपर अप्सन इनेबल भइसकेपछि एकचोटि ब्याक गर्नुहोस्। साथीहरू, ब्याक गरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ डेभलपर अप्सन भनेर लेखेको छ। तपाईहरुले यो डेभलपर अप्सनमा एकचोटि टच गर्नुपर्ने हुन्छ। यो डेभलपर अप्सनमा एकचोटि टच गर्नुहोस्। साथीहरू, डेभलपर अप्सनमा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँ माथिपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ डेभलपर अप्सन र त्यसको तलपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ अन भनेर लेखेको छ। यदि साथीहरू तपाईहरुकोमा यो डेभलपर अप्सन यसरी अफ छ भने तपाईहरुले यो बटनमा टच गरेर यो डेभलपर अप्सनलाई चाहिँ इनेबल गर्नुहोला। साथीहरू, डेभलपर अप्सनलाई इनेबल गरिसकेपछि तपाईहरुले यहाँनिर तलपट्टि आउनुपर्ने हुन्छ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड प्रोसेस लिमिट भनेर लेखेको छ। तपाईहरुले यो ब्याकग्राउन्ड प्रोसेस लिमिटमा एकचोटि टच गर्नुपर्ने हुन्छ। यो ब्याकग्राउन्ड प्रोसेस लिमिटमा एकचोटि टच गर्नुहोस्। साथीहरू, ब्याकग्राउन्ड प्रोसेस लिमिटमा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो पपअप इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ थुप्रै अप्सनहरू। र साथीहरू, यहाँबाट चाहिँ तपाईहरुले आफ्नो ब्याट्रीलाई म्यानेज गर्न सक्नुहुन्छ। जस्तै साथीहरू, हाम्रो मोबाइलमा चाहिँ बाई डिफल्ट स्ट्यान्डर्ड लिमिट चाहिँ इनेबल भएको हुन्छ। तपाईहरुले यहाँनिर चाहिँ नो ब्याकग्राउन्ड प्रोसेसमा सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ नो ब्याकग्राउन्ड प्रोसेस भनेर लेखेको छ र त्यसको साइडमा तपाईहरुले देख्न सक्नुहुन्छ एउटा सर्कल। तपाईहरुले यो सर्कलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, त्यसपछि तपाईहरुले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड प्रोसेस लिमिट चाहिँ नो ब्याकग्राउन्ड प्रोसेसमा सिलेक्ट भइसकेको छ। भन्नाले अब चाहिँ तपाईहरुको मोबाइलमा जति पनि इनबिल्ट एप्लिकेसनहरू थिए, जुन एप्लिकेसनहरू चाहिँ तपाईहरुको मोबाइलको ब्याकग्राउन्डमा रन गरिरहेका थिए, अब ती एप्लिकेसनहरू चाहिँ तपाईहरुको मोबाइलको ब्याकग्राउन्डमा रन गर्ने छैनन्। यदि साथीहरू तपाईहरुको मोबाइलको ब्याकग्राउन्डमा कुनै पनि एप्लिकेसनहरूले रन गरेनन् भने त्यो अवस्थामा चाहिँ तपाईहरुको मोबाइलको ब्याट्री ब्याकअप धेरै नै इन्क्रिज भएर जान्छ। भन्नाले तपाईहरुले एकदमै सजिलोसँग आफ्नो मोबाइलको ब्याट्रीलाई धेरै नै लङ लास्टिङ प्रयोग गर्न सक्नुहुन्छ, धेरै बेरसम्म प्रयोग गर्न सक्नुहुन्छ। र साथीहरू, यो ब्याकग्राउन्ड प्रोसेस लिमिटमा नो ब्याकग्राउन्ड प्रोसेस सिलेक्ट गरिसकेपछि तपाईहरुले एकचोटि ब्याक गर्नुपर्ने हुन्छ। एकचोटि ब्याक गर्नुहोस्। र साथीहरू, त्यसपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले खोज्नुपर्ने हुन्छ अडियो प्रोफाइल। जस्तै तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरोमा अडियो प्रोफाइल यहाँनिर रहेको छ। तपाईहरुले यो अडियो प्रोफाइलमा एकचोटि टच गर्नुहोस्।
साथीहरू, अडियो प्रोफाइलमा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँ माथिपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ जर्नल भनेर लेखेको छ। यो जर्नलमा एकचोटि टच गर्नुहोस्। साथीहरू, जर्नलमा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो पपअप इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ एडिट भनेर लेखेको छ। यो एडिटमा एकचोटि टच गर्नुहोस्। साथीहरू, एडिटमा टच गरिसकेपछि तपाईहरुको मोबाइलमा चाहिँ फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ सिस्टम र त्यसको तलपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ चारवटा अप्सनहरू रहेका छन्, dial pad tone, screen lock sound, touch sound, vibration on touch भनेर लेखेको छ। तपाईहरुले चाहिँ यो चारैवटा साउन्डलाई चाहिँ अफ गर्नुपर्ने हुन्छ। जस्तै तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलमा चाहिँ यो डायल प्याड टोन चाहिँ इनेबल रहेको छ। तपाईहरुले यो टिक लागेको अप्सनमा एकचोटि टच गरेर डायल प्याड टोनलाई चाहिँ डिसेबल गर्न सक्नुहुन्छ। त्यस्तै गरेर तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ स्क्रिन लक साउन्ड पनि रहेको छ र यो स्क्रिन लक साउन्ड पनि इनेबल रहेको छ। तपाईहरुले यो स्क्रिन लक साउन्डको साइडमा रहेको यो टिकको अप्सनमा टच गरेर स्क्रिन लक साउन्डलाई चाहिँ डिसेबल गर्न सक्नुहुन्छ। त्यसरी नै साथीहरू तपाईहरुले यो टच साउन्डलाई अथवा भाइब्रेसन अन टचलाई पनि डिसेबल गर्नुहोला। साथीहरू, यो जति पनि नोटिफिकेसन अथवा यो टच साउन्डहरू छन् यी सबैले चाहिँ हाम्रो मोबाइलको ब्याट्रीलाई धेरै नै प्रयोग गर्ने गर्छ। भन्नाले यदि तपाईहरुले आफ्नो मोबाइलमा कुनै पनि चिजलाई टाइप गर्नुहुन्छ अथवा आफ्नो मोबाइललाई लक गर्नुहुन्छ अथवा आफ्नो मोबाइललाई अनलक गर्नुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईहरुको मोबाइलमा एउटा टोन प्ले हुनेछ अथवा टच भएको टोन चाहिँ प्ले हुनेछ, जसले चाहिँ तपाईहरुको मोबाइलको ब्याट्रीलाई धेरै प्रयोग गर्छ। यदि साथीहरू तपाईहरुले आफ्नो मोबाइलको यो चारैवटा साउन्डलाई अफ गर्नुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईहरुको मोबाइलको टोन चाहिँ प्ले हुँदैन, जसले गर्दा तपाईहरुले आफ्नो मोबाइलको ब्याट्री ब्याकअपलाई इन्क्रिज गर्न सक्नुहुन्छ र एकदमै सजिलोसँग तपाईहरुले आफ्नो मोबाइलको ब्याट्रीलाई 12 देखि 24 घण्टासम्म प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, यो चारवटा साउन्ड चाहिँ त्यति नै युजफुल साउन्डहरू छैनन्। यो चारवटा साउन्ड नभए पनि हामीलाई केही फरक पर्दैन, त्यसै कारणले तपाईहरुले यो चारवटा साउन्डलाई चाहिँ अफ गर्नुहोला। साथीहरू, तपाईहरुले यो दुईटा सेटिङ गरिसकेपछि तपाईहरुले एकदमै सजिलोसँग आफ्नो मोबाइलको ब्याट्रीलाई 12 देखि 24 घण्टासम्म प्रयोग गर्न सक्नुहुन्छ। र साथीहरू, तपाईहरुलाई अझ एउटा कुरा म भन्न चाहे, यदि साथीहरू तपाईहरुले आफ्नो मोबाइलको ब्राइटनेस त्यति धेरै प्रयोग गर्न छैन भने अथवा तपाईहरुले आफ्नो मोबाइलको ब्राइटनेस त्यति धेरै चाहिएको छैन भने तपाईहरुले आफ्नो मोबाइलको ब्याट्रीको ब्राइटनेस लेभललाई चाहिँ घटाउनु होला, कममा राख्नु होला, जसले गर्दा के हुन्छ साथीहरू, तपाईहरुको मोबाइलको ब्राइटनेसले चाहिँ तपाईहरुको मोबाइलको ब्याट्रीलाई धेरै नै प्रयोग गर्दैन, जसले गर्दा तपाईहरुको मोबाइलको ब्याट्री चाहिँ धेरै नै छिटो भ्याइँदैन, जसबाट तपाईहरुले आफ्नो मोबाइलको ब्याट्रीलाई धेरै नै सजिलोसँग अथवा आफ्नो मोबाइलको ब्याट्रीलाई धेरै लामो समयसम्म प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, यो रहेका थिए दुईटा सेटिङहरू, जुन सेटिङको प्रयोगबाट तपाईले आफ्नो मोबाइलको ब्याट्रीलाई लगभग 12 देखि 24 घण्टासम्म प्रयोग गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइलको ब्याट्रीलाई लगभग 12 देखि 24 घण्टासम्म प्रयोग गर्न छ भने तपाईहरुले यो दुईटा सेटिङलाई आफ्नो मोबाइलमा इनेबल गर्नुहोला र मैले भनेको तरिकालाई प्रयोग गर्नुहोला, जसबाट तपाईहरुले एकदमै सजिलोसँग आफ्नो मोबाइलको ब्याट्रीलाई 12 देखि 24 घण्टासम्म प्रयोग गर्न सक्नुहुन्छ। हस् त साथीहरू, आजलाई यति र अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस्। यो भिडियोको तलपट्टि तपाईहरुलाई एउटा सब्स्क्राइबको बटन देखिँदैछ, त्यसलाई टच गरेर सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्। र साथीहरू, यो भिडियोमा तपाईहरुले केही कुराहरू बुझ्नुभएको छैन भने तपाईहरुले मलाई कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुले यो भिडियो राम्रो लाग्छ भने आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस् त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।